नेतृत्व र निर्वाचनलाई भनेको छु र भर्खरै मात्र यो कुरा गरेको छु। उहाँहरूले मलाई के भन्नुभएको छ भने जति ढिलो भयो भयो, अब हामी तत्काल प्रक्रियामा जान्छौँ भनेर भन्नुभएको छ। नम्बर 1। नम्बर 2 विषय के हो भन्दा जति मानिसहरू दूर दराजबाट आउनुभयो, मतदान गर्न आउनुभयो, उहाँहरू उम्मेदवार सबै होइन। उहाँहरू के भनेर आउनुभएको भन्दा अब यो देश बनाउनका लागि सक्षम, योग्य र क्षमतावान टिम आउनुपर्छ भनेर यो देशको भाग्य भविष्य परिवर्तन गर्ने टिमका लागि आउनुभयो। त्यसमा कसले कुन पदमा मनोनयन गर्ने भन्ने जस्ता प्रश्नहरू रहिरहेका थिए। कुनै कोठे राजनीति हुने विषय होइन यो। कसैले गर्छ भने त्यो विषय भनेको एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्तनभन्दा बाहिरको, नीतिभन्दा बाहिरको, विचारभन्दा बाहिरको कुरा हो। यो पार्टीको दिशा के हो भन्दा स्पष्ट रूपमा आफूले उम्मेदवारी दिने कुन पदमा हो, अनि निर्वाचित भइसके पश्चात केन्द्रीय सदस्यमा खुल्लामा निर्वाचित भइयो भने त्यस पछाडि दोस्रो तहमा जाने हो। यो स्पष्ट नीति छ। त्यसैले म अधिवक्ता यज्ञमणि न्यौपाने हिजो मैले जीवनको एउटा कालखण्डमा के योजना गरेका थिएँ भने अब म जुडिसियरीमा न्यायाधीश भएर गएर जनताको सेवा गर्नुपर्छ, भ्रष्टाचारीका मुद्दामा फैसला लेख्नुपर्छ र नेपालको समाचार माध्यमले भन्ने छन् यस्तो न्यायाधीश हुनुपर्छ भन्ने सपना थियो। तर मेरो सपनाले कोल्टे फेर्यो र म राजनीतिमा प्रवेश गरेँ। मैले प्रतिनिधि सभाको संसद भइसके पश्चात अब मेरो विषय बाँकी के रह्यो भन्दा देशको नीति कानुन मात्रै होइन, पार्टीको नीति नियम र कानुन विधान निर्माण गर्नेमा पनि मेरो जिम्मेवारी रहने भयो। यसका लागि धेरै साथीहरूलाई मैले सोधेँ म कहाँबाट मनोनयन दर्ता गऱ्यौँ। साथीहरूले भन्नुभयो तपाईँ खुल्लाबाट सुरुमा केन्द्रीय सदस्यका लागि तयार रहनुहोस्, त्यस पश्चात तपाईँ चाहिँ दोस्रो चरणमा हामी पुर्याउँछौँ र त्यसपछि सहमहामन्त्रीमा मनोनयन दर्ता गर्नुहोस् भन्ने मलाई सबै साथीहरूले आश्वासन दिनुभयो। त्यसैले म त्यो बाटोमा अगाडि बढिराखेको छु।
त्यसो भए तपाईँ एक स्टेप ब्याक भएर महामन्त्रीबाट सहमहामन्त्रीमा झर्नुभयो।
मैले यसलाई ब्याक र फ्रन्टको कुरा गरिनँ। हेर्नुहोस्, पद भनेको काम गर्न सक्ने व्यक्तिका लागि माथिल्लो र तल्लो पदले खास फरक पर्दैन, एउटा प्लेटफर्म चाहिने हो। म महामन्त्री हुँदाखेरि पनि नीति निर्माण, कानुन, संविधान र चाहिँ संविधान संशोधनका विषयहरू र यो देशको नीति निर्माणको सन्दर्भमा जति योगदान गर्न सक्छु, मलाई सहमहामन्त्री हुँदा पनि त्यति नै योगदान गर्नका लागि कहीँबाट पनि रोकिँदैन। सबैभन्दा मूलभूत कुरा क्षमताको प्रदर्शन गर्ने हो। त्यो क्षमता म प्रदर्शन गर्न सक्छु भन्ने आँट, तागत र सामर्थ्य मैले राखेर म अगाडि बढेको छु। मेरो एउटा कसम हो, नेपाली नागरिकले कहिल्यै पनि यो व्यक्तिबाट अन्याय भोग्नु पर्दैन र गलत ठाउँमा हामीले चाहिँ जिताएर पठाएछौँ भन्नु पर्दैन। त्यो परिस्थिति निर्माण गर्न सक्ने सामर्थ्य राख्छु भन्दै म अगाडि बढेको छु।
बाहिर सिस्टम सिकाउन निकै सहज हुँदो रहेछ, भित्र आफू आफूलाई धौधौ हुँदो रहेछ होइन, पसिनै आयो।
होइन, यो पसिना त यो गर्मी छ, जुन गर्मीका कारणले आइराखेको छ। महाधिवेशन पहिलोचोटि हुँदैछ, त्यसैले यो महाधिवेशनलाई अब हामीले यो देशको भविष्य कता लाने भन्ने दिशा दिँदैछौँ। त्यसमा पनि एउटा क्लियर कट कुरा तपाईँहरूलाई भन्नुपर्छ। आजसम्मका पुराना राजनीतिक दलहरूमा के थियो, पार्टीको एउटा विचार एउटा सिद्धान्त हुन्थ्यो अनि सरकारको अर्कै विचार र सिद्धान्त हुन्थ्यो, त्यसैले ती पार्टीहरू फेल भए। आज हामी भाग्यमानी भनौँ, संवैधानिक समाजवाद भन्ने नजानेर राखेको होइन, जानेर राखेको। पार्टीको सिद्धान्त जे हो सरकारको सिद्धान्त त्यही हुन्छ। अब हामीले मनोनयन दर्ता गरेर हामी विजयी भइसके पश्चात सरकार पार्टीको ग्रिपमा रहन्छ र राखिन्छ। यति तागत र सामर्थ्य राख्नका लागि उम्मेदवारी दर्ता गर्दैछौँ।
विजय हुने पक्का भइसकेको त स्क्रिप्टेड हो र पहिले थाहा हुने?
विजय हुनका लागि सबै चाहिँ मतदाताहरूको मन जित्नुपर्छ। यो निर्वाचन भनेको के हो भने खुल्ला तपाईँको चाहिँ परीक्षा हो, जहाँ चिटहरू अगाडि नै छरपष्ट हुन्छन्, जहाँ कोर्स क्वेसन अगाडि नै हुन्छ। ती क्वेसन भनेको आम मतदाताहरू, प्रत्येक मतदातासँग, अधिकांश मतदातासँग मैले सोधेँ म निर्वाचनमा कहाँ लडौँ, उहाँहरूले भन्नुभयो खुल्ला केन्द्रीय सदस्य लड्नुहोस्, हामी जिताउँछौँ, त्यसपछि तपाईँ सहमहामन्त्रीमा मनोनयन दर्ता गर्नुहोस् भनिसके पश्चात मलाई मेरा सदस्यज्यूहरूप्रति पूर्ण विश्वास छ। त्यो विश्वास भरोसा कायम राखेर अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्छु।
पदाधिकारीमा जाँदाखेरि पनि आन्तरिक गुटबन्दीको सुरुवात हुने होला तपाईँहरूबाटै फेरि।
मैले त्यही भएर तपाईँहरूसँग खुल्ला बोलेँ नि, गुट उपगुट माथि तल वर पर कोही पनि हुँदैन।
छर छिमेक यताउता हुन्न
सिङ्गल सिङ्गल लड्ने हो, सिङ्गल सिङ्गल आफ्ना विचार राख्ने हो, सिङ्गल सिङ्गल आफ्ना सिद्धान्तहरू लिएर जाने हो र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने बाटो देखाउने हो र मत माग्ने हो। यहाँ गुट उपगुट यी विषयमा कोही लाग्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले यसलाई विश्वास पनि गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ।
अब एक मिनट सर, एउटा कुरा जसरी
यसो छ, कुन पदमा मनोनयन दर्ता गर्ने भन्ने सन्दर्भमा मैले आफू निर्णय गर्ने होइन।
भयो भन्ने कुरा
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू अधिकांशले नै तपाईँ सहमहामन्त्रीको पदमा मनोनयन गर्नुहोस् भनिसके पश्चात मैले के बुझ्छु भन्दा पुराना राजनीतिक दलहरूमा आफू फलाना पदमा लड्छु भन्ने र मत माग्ने जुन प्रचलन थियो त्यो मैले ब्रेक गराइदिएँ। मैले के भने पहिले नागरिक चाहिँ सदस्यहरूलाई गएर सोधेँ, लाइनमा गएर सोधेँ, भेटघाटमा गएर सोधेँ, ल है म कुन पदमा तपाईँहरू देख्न चाहनुहुन्छ भन्दा अधिकांश साथीहरूले केहीले महामन्त्री र केहीले सहमहामन्त्री भन्नुभयो र मैले त्यो टोटलमा निकाल्दा रेसियोमा के देखेँ भन्दाखेरि आखिर काम गर्ने हो, पद मात्रै ठुलो कुरो होइन, प्लेटफर्म चाहिने हो।
सल्लाह लिनुभयो।
सहमहामन्त्रीमा बसेर यो देशको सेवा गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सेवा गर्छु भनेर म त्यो
हस् हस्,
अब एउटा अन्तिम प्रश्न,
निष्कर्षमा पुगेँ।
गरिदिनु भयो मान्यज्यू।
धन्यवाद।
हस्
एउटा जसरी अब
म सभापतिले चाहिँ मनन गर्ने 51मा पर्थेँ होला, अझै क्लस्टरमा उठेको भए त चाहिँ 5 जना पनि पर्थ्यो होला, तर त्यो मेरो विधा होइन।
51 जनाभित्र त
मैले नागरिक र सदस्यहरूको विश्वास जित्न सकिनँ भने मैले त्यो ठाउँमा गएर न्याय गर्न सक्दिनँ। त्यसैले मैले आफ्नो जिम्मेवारीपूर्वक जवाबदेहिता निर्वाह गरेको। धन्यवाद, नमस्कार है।
कमजोरी भएकै हो। यसलाई सबैले एकअर्कालाई दोष सार्ने भन्दा पनि सामूहिक रूपमा यो कमजोरी स्वीकार्नुपर्छ। मैले हिजो सामाजिक सञ्जालमा लेखेको पनि त्यही हो। तर अब त्यो गल्ती सच्याइएको छ। त्यो व्यवस्थापकीय कमजोरी सुधारेर अहिले धमाधम प्रतिनिधि कार्ड वितरण भइरहेको छ र केही क्षणमै बन्द सत्र सुरु हुन्छ। अब हाम्रो पनि पहिलो अधिवेशन हो, हेर्नुहोस्, तपाईँहरूले पनि बुझिदिनुपर्छ, हाम्रो अनुभवको कमीले गर्दा प्राविधिक त्रुटि भएको हो।
अन्त ताली।